नमस्कार, जलजला अनलाइन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं पूर्व सहमहामन्त्री, पूर्व परराष्ट्र तथा अर्थमन्त्री र हालका पार्टीका केन्द्रीय सदस्य रामशरण महतको निवासमा आइपुगेका छौँ र अहिले नेपाली काङ्ग्रेसको हालको अवस्था र भावी योजनाहरू के कस्ता छन् यस विषयमा हाम्रा सहकर्मी सागर ओलीले नेता महतसँग कुराकानी गर्दै हुनुहुन्छ। अब जाउँ कुराकानीतर्फ।
पल पलको खबर जलजुला खबर.com।
कार्यक्रममा यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
नेकपाको नेतृत्वमा रहेको दुई तिहाई बहुमतको सरकारलाई यहाँहरूले कसरी लिनुभएको छ?
अब बहुमतको सरकार त छ, तर जुन आकाङ्क्षा, अपेक्षा, आशा सरकारबाट गरेको थियो, यिनीहरूले बहुमत प्राप्त गरेको छन्। अब 5 वर्षको लागि एउटा जनादेश प्राप्त छ, अब चाहिँ राम्रो काम हुन्छ भन्ने जनताको जो आशा आकाङ्क्षा थियो त्यसले सबैलाई निराश पारेको छ, सबैलाई निराश पारेको छ। उहाँहरू चाहिँ आफ्नै प्रचार गर्ने, आत्मप्रशंसा गर्ने, आत्मरतिमा रमाउने। अब यो चाहिँ नि सरकार, शासन, सत्ता भनेको त तमासा जस्तो ठान्नुहुन्छ। यसको लागि कति गम्भीर हुनुपर्छ, कति होमवर्क गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ, प्रशासन संयन्त्र कसरी चाहिँ सुशासन कसरी सुधार गर्नुपर्छ, यी सबै कुरामा जसरी जति गम्भीरतापूर्वक यो चाहिँ काम हुनुपर्थ्यो त्यो छैन। उहाँहरू प्रचार गर्ने, सपना बाँड्ने कामहरू चाहिँ गरिरहनु भएको छ। अनि धेरै विकृतिहरू पनि आइराखेका छन्। भ्रष्टाचार अहिले जताततै बढाएको छ, बढेको छ र साथसाथै प्रशासन संयन्त्रमा अत्यधिक राजनीतिकरण भएको छ र अनि सत्तालाई चाहिँ कसरी केन्द्रीकरण गर्ने, सत्तालाई कसरी केन्द्रीकृत गर्ने त्यो प्रवृत्ति चाहिँ अहिले बढिराखेको छ। अनि मानव अधिकार लगायतका चाहिँ कतिपय मामलाहरूमा, प्रेस स्वतन्त्रताका मामलाहरूमा नि सरकारले चाहिँ नियन्त्रण गर्ने र चाहिँ मानव अधिकार स्वतन्त्रतालाई कुण्ठित गर्ने काम चाहिँ गरिराखेको छ। त्यसकारण यो सरकारले हामीलाई दुई तिहाई बहुमत छ, हामीले जे गरे पनि हुन्छ भन्ने चाहिँ हामीले त लाइसेन्स, जे गर्नु पनि लाइसेन्स पाएको छौँ जस्तो चाहिँ यिनीहरूले चाहिँ ठानिराखेका छन्।
यो सरकारले जनपक्षीय काम गर्न सकेको छैन, राष्ट्रियताको सवालमा पनि आलोचित बनेको छ। राष्ट्रियताको जगमा बहुमत प्राप्त गरेको सरकार हो। यस्तो कमजोर सरकारको विरोधमा नेपाली काङ्ग्रेस जस्तो पार्टीले आफ्नो क्षमता प्रदर्शन गर्न नसक्नुको कारण के हो?
होइन, विरोध भने हामी चाहिँ कि सडक तोडफोड गरेर चाहिँ नि घर जलाउने अनि चाहिँ नि तपाईँको अब तार बार चाहिँ रेलिङहरू चाहिँ तोड्ने इत्यादि काम त नेपाली काङ्ग्रेस यसरी हिंसामा गर्दैन। आवाज त उठिराखेका छौँ, सबैले आवाज उठाइराखेका छौँ, हामी सबैले आवाज उठाइराखेका छौँ, बोलिराखेका छौँ। अब कतिपय हाम्रा चाहिँ तरुण भाइहरूले चाहिँ जुलुस सुलुस पनि निकालिराखेका छन्। तर संसदमा जसरी सशक्त ढङ्गले यो चाहिँ भूमिका खेल्नु पर्ने हो त्यो चाहिँ अलिक कमजोर भयो भन्ने चाहिँ अक्सर गुनासो चाहिँ सुनिन्छ। त्यसको लागि पनि चाहिँ अब हामीले पार्टीका साथीहरूलाई भन्दैछौँ अझ सशक्त भूमिका खेल्लान्। अहिले देशभरि अब जागरण अभियान चलेको छ, त्यही जागरण अभियानको सिलसिलामा पनि सरकारले गरेका गल्ती कामहरू चाहिँ हाइलाइट भएका छन् र खबरदारी गर्ने कामहरू भइरहेका छन्।
राष्ट्रियताको सवालमा वर्तमान सरकार कमजोर भइरहेको छ, तर पनि काङ्ग्रेसले राष्ट्रियताको सवालमा आफ्नो स्वामित्व लिन नसकेको अवस्थाले काङ्ग्रेसको भविष्य अझै कमजोर होला जस्तो देखिन्छ। के भन्न चाहनुहुन्छ?
होइन, यो कुरा कहाँको राष्ट्रियताको कुरो गरे? राष्ट्रियता भनेको के हो? भाषण गरेर राष्ट्रियता हुने हो? राष्ट्रियताको कुरो त राष्ट्रको चाहिँ आर्थिक मजबुत कसरी गर्ने, कसरी हुने हो, राष्ट्रलाई चाहिँ आत्मनिर्भर कसरी बनाउने हो। काङ्ग्रेसको समयमा त जे जति हामीले काम गरेको छौँ हेर्नुहोस् चाहिँ नि त्यो कसैले पनि गरेको छैन देशलाई आत्मनिर्भर बनाउनको लागि। हामी सरकारमा आउँदाखेरि चाहिँ नि यत्रो ठुलो राष्ट्रिय ऋण थियो, विदेशको सहयोगले मात्रै चाहिँ विकास निर्माणका काम हुन्थे। तर हामीले ल्याएका नीतिले गर्दाखेरि चाहिँ अहिले राष्ट्रमा आफ्नो आन्तरिक ऊ बढेको छ, आन्तरिक राजस्व बढेको छ, बजेटको ठुलो हिस्सा चाहिँ आन्तरिक राजस्वबाट पुरा हुन्छ, विदेशप्रतिको निर्भरता घटेको छ, वैदेशिक ऋण एकदमै कम लिने मुलुक हाम्रो मुलुक हो। अहिले समग्र राष्ट्रिय ऋण पनि अहिले चाहिँ अब हामीले सरकार छोड्दाखेरि 24-25% थियो, अहिले बढ्न थालेको छ फेरि। त्यसकारण राष्ट्रलाई कसरी आत्मनिर्भर बनाउने, कसरी बलियो बनाउने, कसरी क्षमता बनाउने, त्यसले राष्ट्रियता बलियो हुन्छ। अब फलानु देशलाई गाली गरेर र फलानुको प्रशंसा गरेर मात्र राष्ट्रियता बलियो हुने होइन।
नागरिकताको प्रकरणदेखि लिएर सीमा अतिक्रमण मुद्दाहरूमा काङ्ग्रेसले यो सरकारलाई खबरदारी गर्नुपर्ने होइन।
खबरदारी त पार्लियामेन्टमा त कुरा उठिराखेको छ नि। यो विधेयक जो सरकारले लान लागेको छ त्यो विरोधको विधेयकको विरोध त भइराखेको छ। अब नागरिकता सजिलो बनाउने नाममा चाहिँ नि विदेशीहरूलाई चाहिँ नि खुला गरिदिने त्यो काम त गर्नु भएन। त्यो जनमत त त्यही छ, त्यो जनमतको प्रतिनिधित्व नेपाली काङ्ग्रेसकाले गरेका छन्। यद्यपि सबैको एउटै विचार हुँदैन, कसै कसैले अलिकति फरक मत पनि राख्छ, डेमोक्रेसीमा कसै कसैको फरक मत पनि हुनसक्छ, तर चाहिँ नि हामीले समग्रमा हामी त्यसको पक्षमा चाहिँ बिल्कुलै छैन।
यो सरकारले प्रेसलाई नियन्त्रणमा राख्न संसदमा विधेयक लगेको छ, यो विधेयकको बारेमा केही जानकारी लिनुभएको छ?
होइन, केही जानकारी छ। मैले आफैले हेर्नुहोस् धनकुटामा चाहिँ नि प्रेस सम्मेलन गरेर एकबद्धता जाहेर गरेँ। धनकुटामा चाहिँ नि प्रेस सम्मेलन भएको थियो। त्यस्तै गरेर चाहिँ नि तपाईँको हाम्रो प्रेस युनियनले यता सुनसरीमा पनि इटहरीमा चाहिँ कार्यक्रम गरेको थियो, त्यहाँ पनि मैले बोलेर चाहिँ नि एकबद्धता जाहेर गरेँ। अब प्रेसलाई पनि चाहिँ नि कति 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 3 करोडसम्म कतिसम्म जरिवाना गर्ने रे, 15 लाख 15 वर्षसम्म चाहिँ नि जेल हाल्ने आदि आदि खालका चाहिँ नि यस्ता चाहिँ नि प्रेसलाई कुण्ठित गर्ने तर्साउने खालका चाहिँ नि कामहरू माने विधेयक अहिले प्रस्तावित भएको छन्। त्यसको हामीले चाहिँ ठिक भनेको छैनौँ, त्यसको विरोधमै छौँ। र संसदमा अस्ति हाम्रो पार्लियामेन्ट्री दलले नै निर्णय गर्यो, पार्लियामेन्ट्री कमिटीले नै निर्णय गर्यो रे हामी कुनै पनि हालतमा यसलाई पास गर्न दिँदैनौँ संसदमा भनेर चाहिँ भनेको छ। त्यो यो तपाईँले जो भन्नुभयो त्यो काल्पनिक कुराहरू हो, तमासाका कुराहरू, नबुझिकन जसले चाहिँ राम्रोसँग बुझिया छैन, जसको ज्ञान पनि छैन। बीपीले जुन कुरो भन्नुभएको थियो त्यही बाटोमा हामी हिँडेको छौँ, हाम्रो नीतिले गर्दाखेरि नै हो। बीपीले भन्नुभएको थियो गाउँको विकास हेर, गरिबको चाहिँ उन्नति गर, गरिबको जीवनस्तर उठाऊ। त्यही नीति लिएर हामीले चाहिँ काङ्ग्रेसले 48 सालमा जब सरकारमा बन्यो, गाउँ गाउँमा कसरी सडक पुर्याउने, गाउँका घर घरमा कसरी बिजुली पुर्याउने, त्यहाँका स्वास्थ्य सेवामा कसरी सुधार ल्याउने, विद्यालयहरू कसरी पुर्याउने, खानेपानीको सुविधा कसरी पुर्याउने, बीपीको सन्देश नै त्यही थियो, तल्लो वर्गको जीवन उत्थान गर। र जसले गर्दाखेरि अहिले चाहिँ नि गरिबी कति घटेको छ, 49% गरिबीको निरपेक्ष गरिबीको रेखामुनि थिए 2048 सालमा। काङ्ग्रेसले ल्याएको नीतिले गर्दाखेरि गरिबी अहिले घटेर चाहिँ नि 12-15% निरपेक्ष गरिबी घटेर बसेको छ। र कतिपय चाहिँ नि शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा जुन नेपालमा सुधार भएको छ त्यो साउथ एसियामा यति छिटो सुधार काहीँ पनि भएको छैन। र चाहिँ अहिले विश्व ब्याङ्कले के अरे उसले संयुक्त राष्ट्रसङ्घको चाहिँ नि तपाईँको ह्युमन डेभलपमेन्ट रिपोर्टले समेत एकदम ह्युमन डेभलपमेन्टमा, मानवीय विकासमा अत्यन्त चाहिँ नि फास्ट राम्रो काम गरेको चाहिँ नि यत्रो माओवादीको यत्रो दशकौँको द्वन्द्वले अर्थव्यवस्था ध्वस्त हुँदा पनि चाहिँ नि सामाजिक क्षेत्रमा यति सुधार आएको छ। र अहिले एउटा नेपालीको सरदर आयु 53 वर्ष थियो 2046 सालमा, अहिले नेपालीको सरदर आयु 71 वर्ष पुगेको छ। उसको स्वास्थ्य सेवामा सुधार आयो, स्वास्थ्यमा पहुँच बढेको छ, त्यस्तै जीवनस्तर पनि सुधार आएको छ। शिक्षामा चाहिँ स्कुल जाने उमेरका बच्चाहरू अहिले करिब 98% चाहिँ स्कुल जाने बच्चाहरू स्कुल जान थालेका छन्। हिजो 50-60% मात्रै थिए। समाजवाद भने के हो? तल्लो वर्गको जम्मा 7000 किलोमिटर बाटो थियो त्यस बखतमा। अहिले गाउँ गाउँमा कच्ची बाटो भए पनि गाउँ गाउँमा पुगेका छन्, 88,000 किलोमिटर बाटो छ अहिले। जम्मा 9% जनताको घरमा बिजुली बल्थ्यो, अहिले 85% करिब जनताको घरमा बिजुली बल्छ। खानेपानीको सुविधाहरू गाउँ गाउँमा पुगेको छ, त्यस्तै सिँचाइ पनि विस्तार भएको छ। यो सबै नेपाली काङ्ग्रेसले सुरु गरेको कार्यक्रमका फलस्वरूप भएको हो। यसैले बीपीको जो दृष्टिकोण थियो, गाउँको विकास गर, तल्लो वर्गको जीवनस्तर सुधारतर्फ ध्यान देऊ, अनि चाहिँ यसलाई नेपाली काङ्ग्रेसलाई बिग्रियो भनेका छन्। किनभने हामीले उदार अर्थनीति ल्यायौँ। उदार अर्थनीति नल्याएको भए चाहिँ सरकारको ढुकुटी बढ्दैन थियो। सरकारको ढुकुटी नबढेको भए शिक्षा, स्वास्थ्य, खानेपानी, यो यातायातको विकासमा चाहिँ खर्च हुन सक्दैन थियो। किनभने उदार अर्थनीति हुने बित्तिकै कर तिर्नेहरू धेरै भए, अहिले चाहिँ ब्याङ्किङ क्षेत्रले कत्रो कर तिर्छ, अनि त्यस्तै दूरसञ्चार क्षेत्रले कस्तो कर तिर्छ, जति पनि व्यवसायहरू वृद्धि भएको छन् त्यसले गर्दाखेरि राष्ट्रको ढुकुटी बढ्यो। राष्ट्रको ढुकुटी बढेपछि राष्ट्रले चाहिँ नि यस्ता सामाजिक क्षेत्रमा, पूर्वाधार विकासको क्षेत्रमा धेरै खर्च गर्ने क्षमता भयो। त्यस कारण जो बुझ्दैनन् अनि ल बिग्रियो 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 मात्रै भन्छन्, हावादारी कुरा गर्छन्। तर यदि माओवादी द्वन्द्व नभएको भए हामी योभन्दा धेरै माथि गइसक्थ्यौँ। राजनैतिक अस्थिरता, जुन नेपालमा राजनैतिक अस्थिरता छ नि, खालि राजनीतिमा मात्रै बढी ध्यान गयो, त्यो नगरेर हामीले आर्थिक कुरामा मात्रै सारा शक्ति, देशको शक्ति लागेको भए हाम्रो नीतिले योभन्दा धेरै अर्थव्यवस्था माथि पुगिसक्थ्यो।
तपाईँ त पटक पटक देशको अर्थमन्त्री र परराष्ट्र मन्त्री समेत भइसकेको मान्छे, अन्तर्राष्ट्रिय जगतले समेत यहाँलाई सम्मान गरेको छ। अहिलेको अर्थनीतिलाई यहाँले कसरी लिनुभएको छ?
भनिहालेँ, अहिलेको अर्थनीति भनेको चाहिँ नि हावादारी कुरा गर्ने, सपना बाँड्ने, व्यवहारिक कुरा भन्दा चाहिँ नि सपना बाँड्ने, अर्थनीतिलाई चाहिँ नि सीमित क्षणिक राजनैतिक स्वार्थले चाहिँ नि प्रभावित गरेको छ। गएको सालको बजेट हेर्नुहोस्, व्हाइट पेपर एउटा आयो, श्वेतपत्र आयो, सबै विगतलाई गाली गरेर मात्रै। उहाँहरू आएपछि विगतको भन्दा झन् घट्न थालेको छ। झुटमुटका कुराहरू गर्ने, अरूका बारेमा, आफ्ना बारेमा खालि आत्मप्रशंसा र आत्मरतिमा दङ्ग पर्ने, अनि चाहिँ भए नभएका कुरा सपना बाँड्ने कुरा बजेटमा राख्यो, भाषण गर्यो, काम चाहिँ नै छैन, झन्झन विकृतिहरू आइराखेका छ।
अबका दिनमा जनताका माझमा जानका लागि नेपाली काङ्ग्रेससँग खास एजेन्डा के छन्?
नेपाली काङ्ग्रेस त अहिले प्रतिपक्षमा छन्, हामी त सरकारमा छैनौँ। सरकारलाई खबरदारी गर्ने, सरकारलाई सही बाटोमा ल्याउने, सरकारले गरेका गल्तीहरूलाई औँल्याउने, उनीहरूलाई सही बाटोमा ल्याउने प्रयास गर्ने, साथै देश निर्माणको मामलामा हामीले जहाँ जहाँ संलग्न हुनुपर्छ त्यसमा संलग्न हुने र नेपाली काङ्ग्रेसले विगतमा लिएका नीतिहरू नै सही नीति थियो र चाहिँ नि त्यसलाई हिजो आलोचना गर्नेहरू पनि अहिले त्यही नीतिको पछाडि ल्याएका छन्। हिजो उदार अर्थनीति ल्याउँदा उनीहरूले चाहिँ ठुलो विरोध गरे होइन, अहिलेका सत्तामा बस्नेहरूले अहिले त्यही नीतिलाई अवलम्बन गर्न थालेको छन्। विदेशी लगानी चाहियो भनेर अन्तर्राष्ट्रिय सम्मेलनहरू गर्दैछन्। भनेपछि नेपाली काङ्ग्रेसले जुन दर्शन, बहुलवाद भन्ने, बहुदलीय व्यवस्था भन्ने काङ्ग्रेसकै दर्शन हो, संसदवाद भन्ने काङ्ग्रेसकै दर्शन हो। त्यसै जुन प्रकारको आर्थिक नीति आयो, यी सबै त्यस कारण काङ्ग्रेसकै अगुवाईमा देश अगाडि बढेको हो। त्यसलाई राम्रोसँग काम गर्नको लागि सुशासन चाहियो। सरकारसँग अहिले सुशासन छैन, व्यावहारिक हुनु पर्यो। आफ्नो प्रशासन क्षमता, काम गर्न सक्ने क्षमता अनि तपाईँको कार्यान्वयन गर्न सक्ने क्षमता बढाउनु पर्यो। त्यसपछि त्यसतिर सरकारको चाहिँ ध्यान छैन र अहिले चाहिँ तीन तहको सरकार छ। तीन तहको सरकारको चाहिँ जुन प्रकारको तीन तहमा क्षमता हुनुपर्ने हो त्यो छँदै छैन। तल्लो तहमा प्राविधिक क्षमता, प्रशासनिक क्षमता जो हुनुपर्ने त्यसको पनि अभाव छ, कर्मचारी नै छैनन्। बिचको तह यो चाहिँ तपाईँको प्रदेशको तहमा पनि कमजोरी छ, इन्स्टिट्युसन बिल्डिङ नै भएको छैन। त्यसतर्फ चाहिँ नि हामी जोड दिन्छौँ।
तपाईँ त पहिले पार्टीको सहमहामन्त्री, अहिलेको केन्द्रीय सदस्य र अर्थमन्त्री हुँदा अन्तर्राष्ट्रिय जगतले सम्मान गरेको व्यक्तित्व, एक थरीले यहाँलाई पार्टी सभापति रामशरण महत हुनुपर्छ भन्ने बजारमा चर्चा छ, यसलाई के भन्न चाहनुहुन्छ?
होइन, अनुभवको हिसाबले, योग्यताको हिसाबले, साथै चाहिँ नि तपाईँको अब एउटा वरिष्ठताको हिसाबले चाहिँ नि अब मेरो आवश्यकता छ भनेर चाहिँ देशभरिका कतिपय साथीहरू भन्छन् मलाई पनि। म चाहिँ पद लिएर मात्रै आफू ठुलो मान्छे हुन्छ भन्ने छैन। मैले जो योगदान गरेको छु, जे काम गर्न सकेको छु, मेरो चाहिँ मानसिक रूपमा चाहिँ नि मेरो आत्माले जो सही ठान्छ त्यही काम गर्दैछु। त्यो आवश्यकता छ भनेर साथीहरूले भन्दैछन्, होइन। मैले मै लड्नुपर्छ भनेर मैले हिँडिराखेको चाहिँ छैन। नेतृत्व लिनको लागि पनि म तयार छु, तर आवश्यक भएको खण्डमा, साथीहरूको माग भएको खण्डमा उचित समयमा चाहिँ नि निर्वाचन हुने त अझ घोषणा पनि भएको छैन। अब त्यस बखतमा चाहिँ नि के अवस्था आउँछ त्यसको आधारमा म सही निर्णय गर्नेछु र साथीहरूको चाहिँ नि माग बढ्यो भने चाहिँ नि म त्यसको लागि लड्नको लागि पनि तयार हुनेछु। तर त्यसको लागि उपयुक्त वातावरण पनि बन्नु पर्यो, उपयुक्त समय पनि आउनु पर्यो। अहिले हतार हतारमा मै लड्छु भनेर चाहिँ नि हिँड्नुपर्ने आवश्यकता चाहिँ नि त्यो उचित छँदा पनि छैन, उचित पनि हुँदैन।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामशरण महत नेपाली काङ्ग्रेसको राष्ट्र निर्माण सम्बन्धी भावी योजनाहरू के कस्ता छन् त्यस विषयमा कुराकानी गर्यौँ। अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबरको युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेरा पर्सन बिन्ता शर्माका साथ म निलम ओलीलाई पनि आज्ञा दिनुहोस्। हस्त, नमस्कार।